नमस्कार दर्शक महानुभावहरू, रेनबो डिजिटलमा आईमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न किसिमका उपयोगी भिडियो तयार गर्ने क्रममा यसपटक मैले एउटा निकै उपयोगी भिडियो हजुरहरू समक्ष पेश गरेको छु, सर्ट फर्महरू। साथमा हजुरहरूलाई इन्टरटेनमेन्टको लागि बिचमा एउटा जोक्स अवश्य सुनाउनेछु र जोक्स पनि सुन्नुहोला र भिडियो पनि पुरा हेरेर इङ्ग्लिसका सर्ट फर्महरू र यसको अर्थलाई बुझ्नुहोला, ताकि यसले गर्दा ग्रामरका धेरै जसो टपिकहरूमा हजुरलाई धेरै सहज हुनेछ भने अन्य इङ्ग्लिस भाषालाई हजुरले राम्रोसँग बुझ्नको लागि सहयोग गर्नेछ। दर्शक महानुभावहरू, ढिलो नगरिकन मैले अब हजुरहरूलाई सर्ट फर्मको बारेमा डिटेलमा चर्चा गर्न गइरहेको छु। कृपया यो भिडियोलाई पुरा हेर्नुहोला, रेनबो डिजिटल आईलाई सब्सक्राइब गर्नुहोला, ताकि अन्य उपयोगी भिडियोहरू पनि हजुरले हेर्न सक्नुहुनेछ। साथै बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्न चाहन्छु। त्यस्तै यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर पनि गर्नुहोला भन्दै यो आजको टपिक हामी विस्तृतमा चर्चा गरौँ। सर्ट फर्म यानि कि कन्ट्र्याक्सन्स इन इङ्ग्लिस, इङ्ग्लिसमा कन्ट्र्याक्सनहरू कसरी हामीले डिल गर्ने भन्ने कुरालाई यहाँ म बताउन गइरहेको छु। यो पहिलो एक नम्बरको इक्जाम्पललाई हेर्नुहोस्। He apostrophe S dancing noun. Here apostrophe S plus V4, dancing V4, apostrophe S plus V4. Where apostrophe S, here apostrophe S means is. हेर्नु होला दर्शक महानुभावहरू, एपोस्ट्रोफी एस र V4 छ भने एपोस्ट्रोफी एस को अर्थ IS is भन्ने हुन्छ। र अर्को दोस्रो example, in the another example, she apostrophe S gone, here V3, apostrophe S V3 सँगै if apostrophe S with V3, where apostrophe S means has. Apostrophe S V3 सँग छ भने एपोस्ट्रोफी S को अर्थ has भन्ने हुन्छ, has. Apostrophe S V4 सँग हुँदा is हुँदो रहेछ भने एपोस्ट्रोफी S V3 सँग हुँदा has हुँदो रहेछ। त्यस्तै गरेर अर्को कन्डिसनमा यहाँ इक्जाम्पल नम्बर 3 मा दिएको छु। एपोस्ट्रोफी S V3 छ by Gopal, it means it is passive structure. यदि प्यासिभ स्ट्रक्चरमा एपोस्ट्रोफी S पछि V3 छ भने एपोस्ट्रोफी S को मिनिङ is हुन्छ। हेर्नुहोस् है, यहाँ एक्टिभमा थियो, एक्टिभमा यो दुईटा एक्टिभको कुरा, यो दुईटा प्यासिभको कुरा। अब एक्टिभमा र प्यासिभमा केही फरक छ, हजुरले बुझ्नुपर्ने हुन्छ। यदि प्यासिभमा एपोस्ट्रोफी S सँग V3 छ भने एपोस्ट्रोफी S को अर्थ हुन्छ is हुन्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस्, 4 नम्बर इक्जाम्पलमा एपोस्ट्रोफी S plus बिन छ, BEN बिन, लाई ख्याल गर्नु होला, बिन, एपोस्ट्रोफी S बिन छ भने प्यासिभ स्ट्रक्चरमा तपाईँको एपोस्ट्रोफी S को अर्थ HAS has हुन्छ। त्यस्तै गरेर example number 5, apostrophe VE, apostrophe VE छ भने एपोस्ट्रोफी VE को अर्थ have भन्ने हुन्छ। एपोस्ट्रोफी VE छ भने एपोस्ट्रोफी VE को अर्थ have हुन्छ। Like as in example, they have gone to market. They have gone to market. Here, apostrophe V means H A V E, have. Next, example number 6, apostrophe D. There are four conditions. Apostrophe D plus like means V1, apostrophe D with V1, apostrophe D with rather, apostrophe D with V3 apostrophe D with better। यसमा एपोस्ट्रोफी डी लाई यानि कि V1सँग, एपोस्ट्रोफी डी V1सँग छ भने where apostrophe D means would, W O U L D, would। Apostrophe D plus V1, apostrophe D पछि V1 छ भने एपोस्ट्रोफी डी को अर्थ वुड भन्ने हुन्छ। त्यस्तै गरेर एपोस्ट्रोफी डी र्यादरसँग, आरएटिएचइआर, र्यादर सम्झिनु होला। एपोस्ट्रोफी डी पछि र्यादर आएको छ, र्यादर छ भने एपोस्ट्रोफी डी प्लस र्यादर हुँदा एपोस्ट्रोफी डी को अर्थ वुड हुन्छ, WOUL, would। यसमा ख्याल गर्नुहोस् है, एपोस्ट्रोफी डी V1 हुँदा र एपोस्ट्रोफी डीसँग र्यादर हुँदाखेरि एपोस्ट्रोफी डी को मिनिङ एउटै हुन्छ, वुड हुन्छ, वुड, WOULD, would। स्पेलिङलाई पनि ख्याल गर्नु होला। त्यस्तै गरेर अर्कोमा हेरौँ, एपोस्ट्रोफी डी प्लेड V3सँग छ, V3 हेर्नुहोस् है, apostrophe D with V3, apostrophe D plus V3, where apostrophe D means had, HAD had। Apostrophe D V3 सँग हुँदाखेरि एपोस्ट्रोफी डी को पुरा रूप HAD had हुन्छ। एपोस्ट्रोफी डी V3 सँग हुँदा एपोस्ट्रोफी डी पछि V3 आएको छ भने एपोस्ट्रोफी डी को अर्थ HAD had हुन्छ। त्यस्तै गरेर apostrophe D better, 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 apostrophe D बेटरसँग आएको छ भने एपोस्ट्रोफी डी को अर्थ HAD had हुन्छ। यहाँ दुईटा कुरालाई विशेष ख्याल गर्नु पर्यो। यदि एपोस्ट्रोफी डी र्यादर वा V1सँग छ, एपोस्ट्रोफी डी र्यादर वा V1 छ भने वुड हुँदो रहेछ, वुड। यदि एपोस्ट्रोफी डी V3 र बेटरसँग छ, एपोस्ट्रोफी डी पछि V3 छ वा बेटर छ भने एपोस्ट्रोफी डी को अर्थ HAD had हुन्छ। यो कुरालाई ख्याल गर्नु होला। त्यस्तै गरेर एपोस्ट्रोफी आरई, एपोस्ट्रोफी आरई को अर्थ, apostrophe RE means ARER, apostrophe RE means ARER। हजुरहरूलाई अझ स्मरण होस् भनेर म यसलाई अझ एकपटक रिपिट गर्न चाहन्छु। एपोस्ट्रोफी एस V4सँग छ भने इज हुन्छ। एपोस्ट्रोफी एस V4सँग छ, एपोस्ट्रोफी एस पछि V4 छ भने इज हुन्छ। एपोस्ट्रोफी एस सँग V3 छ भने ह्याज हुन्छ। एपोस्ट्रोफी एस प्यासिभ स्ट्रक्चरमा V3 सित छ भने इज हुन्छ। प्यासिभमा, प्यासिभ स्ट्रक्चरमा एपोस्ट्रोफी एस पछि V3 आएको छ भने इज हुन्छ। त्यस्तै गरेर एपोस्ट्रोफी एस पछि बिन आएको छ, एपोस्ट्रोफी एस पछि बिन आएको छ भने प्यासिभ स्ट्रक्चरमा एपोस्ट्रोफी एस को अर्थ HAS has हुन्छ। त्यस्तै गरेर एपोस्ट्रोफी भी, एपोस्ट्रोफी भी को अर्थ HAVE have हुन्छ। एपोस्ट्रोफी भी को अर्थ HAVE have हुन्छ। त्यस्तै गरेर एपोस्ट्रोफी डी का चारवटा कन्डिसन हुन्छन्, विशेष ख्याल गर्नुपर्ने कुरा। चारवटा कन्डिसनमा V1 अथवा र्यादर छ भने एपोस्ट्रोफी डी पछि V1 आएको छ वा र्यादर आएको छ, यो दुई कन्डिसनमा कुनै एउटा कन्डिसन आयो भने एपोस्ट्रोफी डी पछि भर्बको फर्स्ट फर्म आएको छ वा र्यादर आएको छ, RATHER rather भने एपोस्ट्रोफी डी को अर्थ WOULD would हुन्छ, WOULD would हुन्छ। त्यस्तै गरेर एपोस्ट्रोफी डी सँग V3 आएको छ वा बेटर आएको छ, एपोस्ट्रोफी डी सँग V3 आयो वा बेटर आयो, BETTER better, apostrophe D पछि V3 आयो वा बेटर आयो भने HAD had हुन्छ। त्यस्तै गरेर एपोस्ट्रोफी आरई, एपोस्ट्रोफी आरई आएको छ भने एपोस्ट्रोफी आरई को अर्थ ARER हुन्छ। ल, आफूले आफूलाई टेस्ट गर्नुहोस्। हजुरले अहिलेसम्म सुनेको कुरा कतिको स्मरण गर्नुभयो? हजुरको स्मरण क्षमतालाई बढाउन, स्मरणलाई अझै दिगो बनाउनको लागि मैले एउटा अभ्यास लिएर आएको छु। यसलाई फेरि हजुरहरूले सम्झिने र त्यहाँ के हुन्छ त्यसलाई गेस गरेर भन्नुहोस्। यसको सही एन्सर म यहाँ लेखिदिनेछु। जस्तै एपोस्ट्रोफी एससँग भी फोर छ भने एपोस्ट्रोफी एसको अर्थ के हुन्छ भनेको थियो? एपोस्ट्रोफी एस पछि भी फोर छ भने एक्टिभ स्ट्रक्चरमा एपोस्ट्रोफी एस मिन्स, पक्कै गेस गरिसक्नुभयो, हजुरहरूले अनुमान गरेको सही होला, IS is, पक्कै पनि मिलाउनु भयो। त्यस्तै गरी एपोस्ट्रोफी एससँग भी थ्री छ, एक्टिभ स्ट्रक्चरमा एपोस्ट्रोफी एस पछि भी थ्री छ भने एपोस्ट्रोफी एसको अर्थ HAS has हुन्छ, होइन? एपोस्ट्रोफी एस पछि भी थ्री हुँदा ह्याज हुन्छ। त्यस्तै गरेर अर्को एपोस्ट्रोफी एससँग भी थ्री छ तर यो के हो त? प्यासिभ हो। एपोस्ट्रोफी एस पछि भी थ्री छ, यो प्यासिभ हो भने एपोस्ट्रोफी एसको अर्थ फेरि इज हुन्छ। ख्याल गर्नु होला है, एपोस्ट्रोफी एस पछि भी थ्री छ तर प्यासिभ स्ट्रक्चर हो भने एपोस्ट्रोफी एसको अर्थ इज नै हुन्छ। त्यसपछि अर्को एपोस्ट्रोफी एस पछि बिन छ भने प्यासिभ स्ट्रक्चरमा के हुन्छ भनिएको थियो? एपोस्ट्रोफी एस, एपोस्ट्रोफी एस पछि बिन, एपोस्ट्रोफी एस बिन यदि प्यासिभ स्ट्रक्चरमा छ भने यति बेला एपोस्ट्रोफी एसको अर्थ के भनिएको थियो? पक्कै पनि हजुरहरूले सही अनुमान लगाउनु भयो होला, सही हो, HAS has. त्यस्तै गरेर अर्को apostrophe V, apostrophe V, apostrophe V छ भने एपोस्ट्रोफी भी को अर्थ के होला? It's your turn. ल भन्नुहोस् त, एपोस्ट्रोफी भी को अर्थ? HAVE, have. Thank you for your correct guess. Next, apostrophe D यदि भी वानसँग छ भने वा एपोस्ट्रोफी डी पछि र्यादर आएको छ भने के हुन्छ? यो दुईटै कन्डिसनमा एउटै हुन्छ। एपोस्ट्रोफी डी पछि भी वान छ अथवा एपोस्ट्रोफी डी पछि र्यादर आएको छ भने के हुन्छ? अनुमान गर्नुहोस्, भन्नुहोस् के हुन्छ? सम्झनुहोस् spelling, WOULD, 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 would. Next, यहाँ पनि वुडै भयो, भी वान र र्यादर आउँदाखेरि वुड, WOULD would. त्यस्तै गरेर एपोस्ट्रोफी डीसँग भी थ्री आएको छ वा एपोस्ट्रोफी डीसँग बेटर आएको छ भने के हुन्छ भनेको थियो? Apostrophe D plus V3 past participle or apostrophe D सँग better, BETTER better आएको छ भने एपोस्ट्रोफी डी मिन्स के हुन्छ? यो दुईटा कन्डिसनमा सेम हुन्छ। अनुमान गर्नुहोस् त के भनेको थियो? HAD had. यहाँ पनि HAD had. Apostrophe डीसँग र्यादर र भी वान हुँदाखेरि वुड, एपोस्ट्रोफी डीसँग भी थ्री र बेटर हुँदाखेरि HAD had. अब एपोस्ट्रोफी आरई, एपोस्ट्रोफी आरईको अर्थ के हुन्छ भनिहाल्नुहोस् त? ARER। Apostrophe आरईको अर्थ ARER हुन्छ। दर्शक महानुभावहरू, अब अरू सर्ट फर्महरू यहाँ हेरौँ। 11 नम्बरमा apostrophe M, apostrophe M, apostrophe M, I'm driving a car, I'm driving a car. Here apostrophe M means AMM, AMM. Apostrophe M means AMM. Apostrophe double L, apostrophe double L को अर्थ will. Apostrophe double L छ भने WILL will. सम्झिनुहोस्, एपोस्ट्रोफी एम छ भने AMM, apostrophe double L छ भने WILL will. We will, will, we will. Apostrophe double L means will.
Will call you. त्यस्तै गरेर लेट, त्यसपछि apostrophe S, let apostrophe S छ भने, लेट एपोस्ट्रोफी एस, एपोस्ट्रोफी एस को लेटसँग हुँदा यसको अर्थ हुन्छ let us, let us. L E T let, apostrophe S को अर्थ L E T let, U S us, let us. Example number 14, यहाँ N apostrophe T, N apostrophe T छ। एन एपोस्ट्रोफी टी हुँदाखेरि एन एपोस्ट्रोफी टी को अर्थ एनओटी not भन्ने हुन्छ। एन एपोस्ट्रोफी टी को अर्थ एनओटी not भन्ने हुन्छ। त्यस्तै गरेर 15 नम्बर इक्जाम्पलमा हेर्नुहोस्, do an apostrophe T को अर्थ don't. Don't means do not. Don't means do not. Didn't, didn't N apostrophe T means did not. Didn't means did not. Didn't means did not. Doesn't, doesn't, does N apostrophe T means does not. Don't means does not. Doesn't means does not. Doesn't means does not. Won't, won't, W O N apostrophe T, won't. Won't means will not. Won't means will not. Won't means will not. सम्झिनुहोस्, won't means will not. एकदम ख्याल गर्नुहोस्, यो स्पेलिङ अरूभन्दा अलिक फरक किसिमको छ, यसलाई विशेष ख्याल गर्नु होला। Won't, W O N apostrophe T means won't means will not. W I L L will, N O T not. त्यस्तै गरेर wouldn't, wouldn't, W O U L D N apostrophe T, wouldn't. Wouldn't means would not. Wouldn't means would not. Shan't, यहाँ हेर्नुहोस् एक्जाम्पलमा, I shan't go to Pokhara. I shan't, shan't, S H A N apostrophe T, shan't. Shan't को अर्थ, shan't means shall not. हेर्नुहोस् है स्पेलिङ, यसलाई पनि विशेष ख्याल गर्नुहोस्। S H A N apostrophe T means S H A L L, shall, N O T not, shall not. Shan't means shall not. यसलाई अझै एक बेला म बताउन गइराखेको छु। एपोस्ट्रोफी एम को अर्थ एएम एम हुन्छ। एपोस्ट्रोफी एम को अर्थ एएम एम हुन्छ। Apostrophe double L, apostrophe double L को अर्थ will हुन्छ। एपोस्ट्रोफी डबल एल को अर्थ will हुन्छ। त्यस्तै गरेर लेट एपोस्ट्रोफी एस, लेटसँग एपोस्ट्रोफी एस छ भने एपोस्ट्रोफी एस र लेट सँगै हुँदाखेरि L E T let, U S us, let us हुन्छ। Let's means let us. त्यस्तै गरेर एन एपोस्ट्रोफी टी, एन एपोस्ट्रोफी टी को अर्थ एनओटी not भन्ने हुन्छ। यहाँ डन्ट को अर्थ do not, don't को अर्थ do not, didn't को अर्थ did not, didn't को अर्थ did not. त्यस्तै गरेर डजन्ट को अर्थ does not, doesn't means does not, doesn't को फुल फर्म डज not. त्यस्तै गरेर वन्ट, विशेष गरेर यहाँ स्पेलिङलाई विशेष ख्याल गर्नु होला। Won't, W O N apostrophe T, won't, won't को अर्थ will not, won't को अर्थ will not. त्यस्तै गरेर वुडन्ट, वुडन्ट, वुडन्ट को अर्थ वुड not, wouldn't को फुल फर्म वुड not. त्यस्तै गरेर शान्ट, शान्टको पुरानो full form shan't, S H A N T, shan't means shall not, S H A L L N O T not, shall not. दर्शक महानुभावहरू, स्मरण भइसकेको कुरालाई अझै मजबुत बनाउन र स्मरण भइसकेको छैन भने पुनः स्मरण गराउन, स्मरणलाई दिगो गराउनको लागि मैले एक्सर्साइजलाई लिएर आएको छु। अब यसलाई हजुरहरूले अनुमान गर्नुपर्ने हुनेछ। तपाईँको कतिको अनुमान सही हुन्छ हेर्दै जानुहोस्। Apostrophe M, apostrophe M means apostrophe M, सोच्नुहोस् के भनेको थियो। Apostrophe M, apostrophe M means AM, apostrophe M means AM, M.
त्यसै गरेर apostrophe double L, apostrophe double L, apostrophe double L छ भने के भनेको थियो? Apostrophe double L means WILL, will, होइन त? पक्कै पनि मिलाउनु भयो। त्यस्तै गरेर LET let apostrophe S, LET let apostrophe S छ भने के हुन्छ भनेको छ? LET let US us. ख्याल गर्नुहोस्, LET apostrophe S हुँदाखेरि let us हुँदो रहेछ। त्यसै गरेर यहाँ एनओटी नटको ठाउँमा एन एपोस्ट्रोफी टी भनेको के हुन्छ? डज छ, एन एपोस्ट्रोफी टी छ भने तपाईँले N apostrophe T means NOT not भन्ने बुझ्नुपर्छ। त्यस्तै गरेर यहाँ डन्ट आएको छ भने डन्ट भने यसको फुल फर्म के हुन्छ भनिएको छ? डन्ट। डन्ट हुँदा अनुमान गर्नुहोस् त, do NOT not. ख्याल गर्नुहोस्, डिन्ट हुँदा did NOT not. त्यस्तै गरेर डजन्ट हुँदा DOS does NOT not, does not. त्यस्तै गरेर वन्ट, विशेष ख्याल गर्नु होला यहाँ वन्ट, WON apostrophe T, WON apostrophe T हुँदाखेरि वन्ट हुँदाखेरि के हुन्छ? Will, WILL will, NOT not, will not. त्यस्तै गरेर वुडन्ट हुँदाखेरि, वुडन्ट हुँदा WOULD would, NOT not, त्यसको फुल फर्म हुन्छ। वुडन्टको अर्थ वुड not हुन्छ। त्यस्तै गरेर shan't, SHAN apostrophe T, shan't. Shan't means SHALL NOT not, shall not. Okay, पक्कै पनि मलाई आशा छ हजुरहरूले मिलाइसक्नु भएको होला। एउटा जोक्स लिएर आएको छु।
A teacher asks to her student, "Which table do you like?" Students reply, "I like vegetables."
त्यस्तै गरेर दर्शक महानुभावहरू, have N apostrophe T, have N apostrophe T means अर्थात् haven't. Haven't means have not, have not, haven't means have not. Hasn't, has N apostrophe T, hasn't means has not, has not. Hasn't means has not. Hadn't, H had N apostrophe T, hadn't. Hadn't means had not. Hadn't means had not. त्यस्तै गरेर aren't, ARER N apostrophe T भनेको aren't. Aren't means यसको full form are not. Aren't means are not. त्यस्तै गरी daren't, DAREN apostrophe T, daren't means dare not. Daren't means dare not. In the same way, wasn't, was N apostrophe T means was not. Wasn't means was not. Was, W A S, was, N O T not. Wasn't, wasn't means was not. In the same way, mustn't, M U S T N apostrophe T, mustn't means must not, M U S T N O T not, must not. In the same way, weren't, W R E N apostrophe T, weren't means were not, were not, were not. Weren't means were not. Can't, C A N apostrophe T, C A N apostrophe T, can't, can't means cannot, can't means cannot, can't, cannot. यसलाई हजुरलाई अझै स्मरणको लागि फेरि फेरि भन्न चाहेँ। Haven't means have not, hasn't means has not, hadn't means had not, aren't means are not, daren't means dare not, wasn't means was not, mustn't means must not, weren't means were not.
त्यस्तै गरेर क्यान्ट मिन्स क्यान not. अब स्मरण गर्नुहोस्, ह्याभन्ट मिन्स के भनिएको थियो? Haven't means HAVE have, NOT not, have not. Haven't means have not. Hasn't means HAS has, NOT not, hasn't. Haven't means hadn't, HAV N apostrophe T means HAV have, NOT not. Aren't means के होला? आरन्ट मिन्स के भनेको थियो? सम्झनुहोस् त। Aren't means ARE are, NOT not, aren't. Daren't means dare, daren't. Daren't means dare, DARE अनि NOT not, dare not. Daren't means dare not. त्यस्तै गरेर वाजन्ट। वाजन्ट मिन्स के होला? WAS was, NOT not. Wasn't means was not. त्यस्तै गरेर mustn't. Mustn't means MUST must अनि NOT not. त्यस्तै गरेर weren't, WERE were, NOT not. Can't. Can't means CAN can, NOT not, can not, can't. दर्शक महानुभावहरू, यदि हजुरहरू इङ्ग्लिस ग्रामर सिक्दै हुनुहुन्छ, सिक्न चाहनुहुन्छ वा अङ्ग्रेजी भाषालाई बृहत रूपमा सिक्न बुझ्न चाहनुहुन्छ भने रेनबो डिजिटल आईलाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। तपाईँ सही ठाउँमा आउनुभएको छ। इङ्ग्लिस सिक्दै जानुहोस्। केही समस्या भए कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई पनि मैले सकेसम्म दिने कोसिस गर्नेछु। हस् त, धन्यवाद।